विकृति विसङ्गति समाज कृषिको विषयमा र आफ्नो गाउँठाउँमा बस्ने चाहिँ के अरे गरिब निमुखा जनताहरूको चाहिँ विषयमा जुन चाहिँ के अरे तपाईँहरूले सोच राख्नु भएको छ, जुन चाहिँ तपाईँहरूको सोच र विचार छ के अरे लङ साइटेड छ, त्यसको चाहिँ के अरे हार्दिक के अरे चाहिँ धेरै धेरै म चाहिँ के अरे धन्यवाद दिन चाहन्छु, धेरै धेरै चाहिँ के अरे त्यो के अरे चाहिँ शुभकामना दिन चाहन्छु। सर्वप्रथम त म तपाईँहरूको चाहिँ के अरे यो कार्यक्रम नमुनामुखी र चाहिँ उदाहरण चाहिँ मुखी कार्यक्रम जुन चाहिँ के अरे सञ्चालन गरेको छ, त्यो कार्यक्रम सञ्चालन के अरे गर्नमा चाहिँ सहयोग गर्ने यहाँ चाहिँ के अरे यहाँभित्र भएका दाजुभाइ दिदीबहिनीहरू र तपाईँको परिवारले पनि तपाईँलाई चाहिँ के अरे सहयोग गरेको हुनसक्छ, यस्तो किसिमको काम गर्यो भने राम्रो होला भनिकन चाहिँ के अरे भन्ने किसिमको कुराहरूमा सहयोग गर्नेलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अबको सन्दर्भमा अहिलेको चाहिँ के अरे भएको गतिविधिको विषयमा सबैले मेन्सन आफ्नो ठाउँमा गरिसक्नुभयो। मैले चाहिँ सबैलाई चाहिँ के अरे सबैका कुराहरू सुने। निश्चित रूपमा के हुन्छ भने दुध पनि चाहिँ प्योर हुँदैन, दुधमा पनि 96% पानी हुन्छ, दुध के अरे प्योर हुँदैन। मान्छे चाहिँ के अरे ओहदामा बस्दाखेरि पनि चाहिँ कसैले पनि सही किसिमको काम गर्ला, आफूले चाहिँ गरेको भनेको चाहिँ के अरे बयान गर्ला, बखान देला, विवरण पेस गर्ला, अपडेट गर्ला, तर चाहिँ के अरे त्यसमा पनि केही न केही कमी कमजोरी सबै ठाउँमा भएकै हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर अब चाहिँ के अरे यो समाजमा रहेका चाहिँ के अरे विकृति विसङ्गतिहरू छन् भन्ने कुरो तपाईँहरूले पत्ता लगाइसक्नुभयो र चाहिँ के अरे यो ठाउँ छाडी जन्मेको ठाउँ र चाहिँ जन्मभूमि र आफूले अध्ययन गरेको विद्यालय चाहिँ के अरे बाट विमुख भइसकेपछि चट्ट चाहिँ के अरे राम्रो सहरमा बस्नु भएको छ, राम्रो ओहदा सम्हाल्नु भएको छ, ठुला बडासँग चाहिँ सङ्गत गर्नुभएको छ। तपाईँहरूले चाहिँ के अरे चाहिँ ठुला बडा चाहिँ मान्छेहरूको चाहिँ साथ सहयोग लिनुभएको छ। त्यहाँको क्रियाकलाप हेर्दाखेरि र चाहिँ के अरे यहाँको गतिविधिलाई कम्पेरिजन गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ निश्चित रूपमा चाहिँ फरक आएको हुनाले अब समयानुकूल समय सापेक्ष अनुसार गरेको गतिशील डाइनामिक हुनुपर्छ। के अरे यो लामातोलाले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सरकार बाला व्यक्तिहरू चाहिँ एक्टिभ हुनुपर्छ, उसले चाहिँ कोअर्डिनेसन गर्नुपर्छ भन्ने कुरो त के अरे एउटा शुभचिन्तकको हिसाबमा चाहिँ तपाईँले राख्नु भएको छ। त्यसै विषयमा म आज चाहिँ तपाईँहरूको सामान्यमा चाहिँ एउटा मेन्सन गर्न चाहन्छु। सर्वप्रथम चाहिँ लामातोला माध्यमिक विद्यालय को चाहिँ के अरे सेरोफेरोमा रहेको चाहिँ क्याचमेन्ट एरियाभित्र भएका 5वटा स्कुलहरू, त्यसपछि आएर चाहिँ लामातोला स्कुलमा अध्ययन गर्न आउने पढाउने चाहिँ शिक्षकहरू र चाहिँ के अरे अध्ययन गर्न आइरहने विभिन्न चाहिँ विद्यालयबाट चाहिँ आएका चाहिँ के अरे विद्यार्थी भाइ बहिनीको गतिविधि के कसो छ भन्ने किसिमका कुराहरू जब चाहिँ के अरे यहाँको समिति चाहिँ के अरे को चाहिँ प्रादुर्भाव होला, गठन होला र चाहिँ तपाईँहरू चाहिँ के अरे बुद्धिजीवी भाइ बन्धुहरू चाहिँ के अरे यो चाहिँ के अरे आफ्नो जन्मथलोमा कर्मक्षेत्र छाडिकन चाहिँ जन्मथलोमा आउनु होला, त्यति बेला चाहिँ यहाँको गतिविधि अझ फेरि काली लाग्दो, अझ फेरि लाज लाग्दो, अझ फेरि चाहिँ के अरे दुःखदायी परेर चाहिँ के अरे तपाईँहरू चाहिँ पाउने हुनेछ। यस्तो किसिमको क्रियाकलाप गऱ्यो भने के अरे चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ थाहा पाउनु हुनेछ। र त के अरे यहाँको गतिविधि अब यहाँ हेर, वास्तविक चाहिँ बाल विवाहको सवालमा कुराकानी गरौँ, छाउपडी प्रथाको चाहिँ के अरे विषयमा सवाल गरौँ, जुवा तास जाँड रक्सीको विषयमा कुराकानी गरौँ भन्यो भने चाहिँ सबै ठाउँमा चाहिँ अस्तव्यस्त छ भाइहरू। अब तपाईँहरूले चाहिँ जुन उजागर गर्ने, जोस र जागर निकाल्ने, केही न केही कायापलट गर्ने र चाहिँ साथीहरूलाई चाहिँ के अरे ओहदामा बसेका साथीहरूलाई चाहिँ सहयोग गर्ने र चाहिँ सहयोग भन्ने कुरो चाहिँ के अरे पैसा दिएर मात्र सहयोग हुँदैन, जग्गा दिएर मात्र सहयोग हुँदैन। सहयोग भन्ने कुरो चाहिँ जग्गा आफ्नो ठाउँमा छ, त्यो भन्दा चाहिँ ठुलो सहयोग हुनै सक्दैन। आर्थिक स्रोत आफ्नो ठाउँमा छ। सहयोग भन्ने कुरो चाहिँ के अरे एउटा वचनबद्ध तरिकाले राम्रो किसिमको चाहिँ सल्लाह दिनु भन्ने पनि सहयोग हो। जब चाहिँ के अरे चाहिँ एउटा वृद्ध व्यक्ति 80-90 वर्षको चाहिँ मान्छेले हामीले राम्रो किसिमको सल्लाह दिन्छ भन्यो भने त्यो पनि सहयोग हो। र त्यसकारण चाहिँ यस्तो सहयोग जिम्मेवार मान्छेले चाहिँ के अरे चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ लिन सक्नुपर्छ, लिन सक्नु के अरे चाहिँ बोध हुनुपर्छ। अब मैले भन्ने चाहिँ के भने त भने हामीले प्रत्येक ठाउँमा चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमका मान्छेले आफ्नो क्षमता अनुसार, औकात अनुसार र चाहिँ योग्यता अनुसारको चाहिँ पद ग्रहण गरेका छौँ। समाजले जिम्मेवारी दिएको छ, त्यो चाहिँ जिम्मेवारी बोध छ कि छैन? म यति मात्र चाहिँ के अरे भन्छु, जिम्मेवारी बोध छ कि छैन? त के अरे त्यो जिम्मेवारी चाहिँ के अरे बोध अनुसार त्यसले चाहिँ काम गरेको छ भने समाजले पनि चाहिँ स्याबासी दिने, समाजबाट पनि चाहिँ के अरे उसले चाहिँ के अरे पुरस्कार पाउने, एवार्ड चाहिँ के अरे पाउने सबै कुराहरू त हुन्छ। तर समाजले चाहिँ के अरे त्यसको खिलाफमा जान्छ, समाज चाहिँ नेगेटिभ छ भने पनि निश्चित रूपमा म भए पनि एबिसिडी जो भए पनि त्यसले चाहिँ आफ्ना कमी कमजोरीहरू र चाहिँ के अरे गल्तीहरू चाहिँ के अरे सुधार गर्नुपर्छ, निश्चित रूपमा चाहिँ उसले परिवर्तन गर्नुपर्छ। जस्तै अहिलेको सवालमा अब चाहिँ शिक्षाको चाहिँ के अरे हेडमास्टरले मात्र, विद्यालय व्यवस्थापन समितिले मात्र र शिक्षकले मात्र, अभिभावकले मात्र र विद्यार्थीले मात्र चाहिँ के अरे पुरा परिवर्तन गर्न, आउने परिवर्तन हुन र चाहिँ यहाँको शैक्षिक गुणस्तर क्वालिटी एजुकेसन चाहिँ के अरे बनिन र कायापलट हुन, प्रत्येक ठाउँमा कायापलट पलट चाहिँ गर्न चाहिँ सकिँदैन। निश्चित रूपमा चाहिँ के अरे होस्तीमा आइसके सबैले आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ। मैले भने अब त के अरे प्रावि स्तर सामुदायिक विद्यालयहरू छन् जति छन् तिनीहरूका चाहिँ अभिभावकहरूसँग कोअर्डिनेसन गर्ने, शिक्षक साथीहरूलाई मिलाउने, प्रहरीले राम्रोसँग भूमिका खेल्ने। अरू चट्ट हामीले देखेको छौँ, मैले त अनुभव गरेको छु, तपाईँहरूको एउटा गाडी चलाउने चाहिँ के अरे मालिकले के अरे चाहिँ पेसेन्जरसँग चाहिँ कोअर्डिनेसन गरेन भने त्यसको चाहिँ गाडी चढ्न कोही पनि आउँदैन। त्यसले चाहिँ के अरे कोअर्डिनेसन गर्नुपर्छ, आओ हजुर के अरे बस कहाँ जाने हो, के गर्नुपर्ने हो, यति चाहिँ के अरे यति कन्सेसनमा दिन्छु, यति चाहिँ के अरे बिलो गर्छु म भाडा, यस्तो किसिमको फेसिलिटी छ भनेर त उसले चाहिँ एडभर्टाइज गर्नुपर्छ। एडभर्टाइज गरेपछि चाहिँ के अरे मान्छेहरू मोटिभेसन हुन्छन्, उसको गाडीमा चढ्न रुचाउँछन् र चाहिँ यो कम्पिटिसनको जमाना हो। त त्यसकारण मेरो भनाइ चाहिँ के हुन्छ भने जिम्मेवारी चाहिँ साथीहरू, शिक्षक साथीहरूले पनि के अरे आफ्नो के अरे दायित्व बुझ्नु पर्यो, प्रधानाध्यापकले बुझ्नु पर्यो, विद्यालय व्यवस्थापन समितिले बुझ्नु पर्यो, अभिभावकले बुझ्नु पर्यो। अब तपाईँहरूलाई त्यतिको चिन्ता छ के अरे हामीले लामातमा पढेका त्यति बेला चाहिँ त्यति त्यस्तो व्यवस्था थिएन। अहिले चाहिँ संसारका विद्यालयहरू चाहिँ तमाम राम्रो किसिमको चाहिँ फेसिलिटी त भइसके, हामीले त्यहाँ बनाउन पायो भने राम्रो हुन्थ्यो। र हामी के अरे जुन नबस्यो भने हाम्रा दाजुभाइका सन्तानहरू जो गरिब छन्, जो निमुखा छन्, जो साधारण छन्, त्यस्ता चाहिँ के अरे चाहिँ गाउँमै बसेका छन्, यो कोरोनाबाट प्रताडित छन् र त्यसकारण चाहिँ लकडाउनको अवस्थामा चाहिँ बसेका छन्, त्यस्ताका चाहिँ सन्तानहरू चाहिँ त्यही गाउँमा पढ्छन्। उहाँहरूले चाहिँ के अरे राम्रो किसिमको शिक्षा किन नपाउने? के अरे चाहिँ के अरे अब सार्वजनिक विद्यालयमा के अरे हाम्रो यतापट्टि चाहिँ के अरे बोर्डिङहरूमा संस्थागत विद्यालयमा पढाउने सामर्थ्य कसैको छैन। सार्वजनिक विद्यालय सामुदायिक विद्यालयमा पढाउँछन्, तर अब चाहिँ तिनीहरू अरू गति गर्न सक्दैन। त्यसकारण सामुदायिक विद्यालयको गतिविधि सबै ठाउँमा यत्र तत्र सर्वत्र सबै ठाउँमा चाहिँ सुधार भयो भने निश्चित रूपमा राम्रो हुन्छ। त्यसैले अब त के अरे मुख्यतया मेरो चाहिँ भनाइ त सबैलाई म समग्रमा के भन्छु त भने सबै साथीहरूले चाहिँ के अरे सबै मान्छेसँग कोअर्डिनेसन गर्नु पर्यो, राजनीति हस्तक्षेप हुनु भएन। शान्ति क्षेत्र चाहिँ घोषणा भइसकेको छ विद्यालय, अब चाहिँ के अरे सबै मान्छेसँग चाहिँ मिलाप गर्ने, सबै मान्छेसँग चाहिँ के अरे हात लिने, सबैको राय सल्लाह बुझ्ने, अनि आएर अभिभावकलाई चाहिँ के अरे पनि के अरे सम्म परामर्श गर्ने, यस्तो किसिमको अन्तर्क्रियाहरू चाहिँ अभिभावकलाई राखेर चाहिँ गर्नुपर्छ। कमी कमजोरी कहाँबाट भएको त्यो हटाउनुपर्छ। जस्तै अब चाहिँ के अरे अहिलेकै पनि प्रत्येक विद्यालयमा केही केही शिक्षक साथीहरूले अलिक चाहिँ लापरवाही गरेको छ भन्ने पनि बुझ्यो। कतिपय प्रधानाध्यापकले चाहिँ अब यो पदीय दायित्व बुझेको छैन, सही किसिमले चाहिँ के अरे विद्यालय हाँक्न सकेको छैन भन्ने पनि बुझ्यो। कतिपय विद्यालय व्यवस्थापन समितिले चाहिँ के अरे सही किसिमको काम गर्न सकेन भन्ने पनि कुरो सुन्नमा आएको छ। र यी सबै कुराहरूलाई चाहिँ के अरे आफ्ना कमी कमजोरी हामी अझ पनि बस्छौँ, एउटा कार्यदल गठन गरौँ। यहाँ सोझै तपाईँहरूसँग परामर्श गर्ने, रिकमेन्डेसन गर्ने, यसले यहाँको चाहिँ के अरे कुराहरूमा चाहिँ रिकमेन्डेसन गर्ने, सिफारिस गर्ने, अनि चाहिँ चट्टाएर चाहिँ यहाँको चाहिँ के अरे वस्तुस्थिति यथार्थ चाहिँ के अरे पूर्वाग्रह रहित ढङ्गले, पूर्वाग्रह गर्नु हुँदैन, राजनीतिक हस्तक्षेप गर्नु हुँदैन र चाहिँ कसैको पक्षपात गर्नु हुँदैन। हामीले चाहिँ के अरे हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे चाहिँ के अरे चाहिँ छनौट गरिकन विद्यालयको गतिविधि सुधार गर्नुपर्छ। जस्तै भनौँ अब त के अरे विद्यार्थी आफैमा सक्षम हुँदैन, विद्यार्थीलाई बनाउने, विद्यार्थीहरू चाहिँ विद्यालयमा चाहिँ आकर्षित हुने चाहिँ उपाय चाहिँ के हो त? जसरी चाहिँ के अरे विद्यार्थी हाँसी हाँसिकन चाहिँ विद्यालय बिदा हुने बेला चाहिँ घर जान्छ, त्यो विद्यार्थी चाहिँ के अरे चाहिँ स्कुल आउँदाखेरि किन कन्जुसाइ गर्छ, किन कमजोर के अरे मनस्थिति बनाउँछ, किन गृह कार्य बनाउँदैन, किन आमाबाबुले भनेको मान्दैन, किन चाहिँ के अरे विद्या के अरे सरहरूलाई टेर्दैन अथवा चाहिँ के अरे आज्ञाकारी चाहिँ फेथफुली हुँदैन। त त्यस्तै किसिमका चाहिँ कुराहरू चाहिँ हामीले वास्तविक के अरे यो मामलामा चाहिँ शिक्षक, विद्यार्थी, प्रशासक, विद्यालय व्यवस्थापन समिति अनि अभिभावकहरू चाहिँ संवेदनशील भएन भने निश्चित रूपमा चाहिँ हाम्रो यो सपना जुन हो त्यो अधुरो र अपुरो रहनेछ, हामी पुरा गर्न सक्दैनौँ। त्यसैले अब यसको लागि सबै ठाउँबाट चाहिँ सहयोग चाहिन्छ। सबैले के अरे हाम्रो सिकोबर जब हामी चाहिँ के अरे 2 नम्बर क्षेत्रभित्रका सक्रिय चाहिँ के अरे बुद्धिजीवी भाइबन्धुहरू चाहिँ के अरे यो कार्यक्रम चाहिँ अख्तियार गरिसकेपछि, लागू भइसकेपछि यसको के अरे आउटकम चाहिँ के अरे पोजिटिभ भयो भने यही फलो गर्छन् सबै मान्छेले। यो चाहिँ यो कार्यक्रम राम्रो छ, यी युवाहरूले चाहिँ गर्न खोजेका छन्। अहिलेको चाहिँ अवस्थामा पुरानो के अरे चाहिँ शिक्षा पढिकन चाहिँ काम छैन, पुरानो तौर तरिकाले पढाइकन काम छैन, पुरानो चाहिँ के अरे हेतु के अरे चाहिँ पाराले चाहिँ के अरे कुरा गरेर काम छैन, पुरानो तरिकाले चाहिँ के अरे स्टडी गरेर काम छैन। अब त लर्निङ बाई डुइङ हो। के अरे चाहिँ हाम्रो चाहिँ थ्योरिटिकल कुरा भन्दा पनि practical makes a man perfect भन्छ। के अरे प्र्याक्टिकली रूपमा प्र्याक्टिकल नलेज बढी बाटो जान्छ। अहिले यो लकडाउनको चाहिँ विषयमा रेडियोले पनि भन्दै गरेको छ। अझ के अरे यो के अरे थ्योरिटिकल कुराहरू चाहिँ के अरे बाटोमा विभिन्न भए तापनि चट्टाएर के अरे हामीले बच्चाहरूलाई घरमा बसी बसिकन चाहिँ सांस्कृतिक कार्यक्रम सिकाउने, निबन्ध लेखाउने, कविता कोराउने, चित्र बनाउने, अनि आएर चाहिँ घरायसी कामहरू चाहिँ के अरे प्र्याक्टिकल नलेज चाहिँ के अरे अगाडि बढाउने भनिकन भन्छ। कतिहरू चाहिँ गतिलो चाहिँ नाराले अगाडि बढाएको छ। यो विषयमा चाहिँ हाम्रा बच्चाहरू के अरे लागेका छन् कि छैन, यो विषयमा चाहिँ हाम्रा अभिभावकहरू सचेत छन् कि छैन, यो विषयमा चाहिँ के अरे हाम्रा चाहिँ बुद्धिजीवी शिक्षक साथीहरूले चाहिँ आफ्ना सन्तानलाई त्यो मार्गमा हिँडाएको छ कि छैन, त्यो सबै चाहिँ के अरे एउटा चिन्ता र चासोको विषय हो। त्यसको विषयमा पनि हामी आलोचना गर्छौँ, समालोचना गर्छौँ, के अरे चाहिँ त्यसको पनि समीक्षा गरौँ। अनि चाहिँ यो सबै विषयमा चाहिँ के कमी कमजोरी रहेको छ भने हटाउँ। अब त यस्तो किसिमको हटायो भने, सबैसँग कोअर्डिनेसन गर्यो भने, सबैको साथ र सहयोग लियो भने सबै मान्छे सफल हुन्छ। त्यो चाहिँ के अरे सार्वजनिक संस्थाको पनि हित हुन्छ, त्यो एउटा समिति पनि चाहिँ के अरे उज्जवल भविष्यतर्फ उन्मुख हुन्छ र चाहिँ त्यसको के अरे सफल कार्यकाल हुन्छ। तर चाहिँ के अरे मै मात्रै हुँ, सर्वेसर्वा मै मात्रै हुँ, मैले चाहिँ के अरे निश्चित आसेपासेसँग चाहिँ के अरे कन्ट्याक्ट गर्यो भने पुग्छ। अनि के अरे म हेडमास्टर भएँ, म चाहिँ विद्यालय व्यवस्थापन समिति भएँ, म वडा अध्यक्ष भएँ, म गाउँपालिकाको अध्यक्ष भएँ, यसको लागि कोअर्डिनेसन कसैको चाहिँ आवश्यकता पर्दैन भन्ने किसिमको चाहिँ एकहोरो पाराले चाहिँ गयो भने अब चाहिँ के अरे यो गतिविधि भन्दा चाहिँ के अरे अर्कै गतिविधिमा पनि विद्यालय जान सक्छ। यो विद्यालयको कुरो होइन, लामातोलाको कुरो मात्र होइन कि लामातोला भन्दा चाहिँ अरू विद्यालयको स्थिति पनि हेरौँ हामी, अरूको गतिविधि पनि राम्रो छैन। जस्तै अब चाहिँ भौतिक संरचना भनौँ, अब चाहिँ के अरे भौतिक संरचनाको यो एउटा माध्यम हो, भौतिक संरचना हुनुपर्छ। तर वास्तविक के भने भौतिक संरचना भन्दा पनि शैक्षिक उपलब्धि चाहिँ कतिको चाहिँ हासिल गर्यो, एक्स्ट्रा एक्टिभिटिज अतिरिक्त क्रियाकलाप चाहिँ के अरे विद्यालयले कतिको लागू गरेको छ, अनि चाहिँ के अरे अरू क्रियाकलापमा चाहिँ विद्यार्थी विभिन्न किसिमका प्रतिभा भएका हुन्छन्, तिनीहरूको प्रतिभा पहिचानका कार्यक्रमहरू चाहिँ विद्यालयले कति अगाडि बढाएको छ, अनि चाहिँ के अरे स्टाफको बिचमा सुमधुर सम्बन्ध छ कि छैन, जहाँ चाहिँ के अरे दाँत मिल्दैन त्यहाँ खड काटिँदैन। अब चाहिँ विद्यालय व्यवस्थापन समिति शिक्षक र अभिभावकको बिचमा, शिक्षक स्टाफको बिचमा, प्रको बिचमा के अरे बडा चाहिँ के अरे राम्रो किसिमको इन्भाइरोमेन्ट, फेभरेबल इन्भाइरोमेन्ट छ कि छैन, अथवा त्यो अनुसारको चाहिँ विद्यालय सञ्चालन गएको छ कि छैन। अब त के अरे शिक्षक शिक्षकको बिचमा झगडा विद्यार्थीले हेर्नुपर्ने, प्रहर चाहिँ सञ्चालक समितिको बिचको झगडा चाहिँ के अरे विद्यार्थीले देख्नुपर्ने, चट्टाहरू चाहिँ विद्यालयमा भएको चाहिँ आन्तरिक चाहिँ कलहको चाहिँ के अरे बाहिर विस्फोट भइकन चाहिँ समाजले देख्नुपर्ने, यो प्रक्रिया चाहिँ र पद्धति चाहिँ भयो भने कहिले पनि विद्यालय संस्थागत विकास हुन सक्दैन। त्यसैले म तपाईँहरूको अगाडि तपाईँहरू चाहिँ सबै भाइबन्धुहरूको चाहिँ के अरे समक्षमा के प्रतिबद्धता जाहेर गर्छु भने एक नम्बर त के अरे तपाईँहरूको यो चाहिँ के अरे यो अभियान सफल हो, यो शुभकामना दिन चाहन्छु। तपाईँले जिम्मा दिएको कुरा के हो त मलाई जगत थापालाई के अरे रिटायरमेन्ट भइसकेपछि अनि के अरे के जिम्मेवारी दिने हो, विद्यालयको दिने हो कि काहीँ परामर्शको दिने हो कि काहीँ कतै अभियान गर्ने हो कि केही किसिमको चाहिँ गाइडलाइन बनाउनु पर्ने हो कि अथवा प्लान बनाउनु पर्ने हो कि कतै जानुपर्ने हो कि अथवा घरमा चाहिँ के अरे बसी बसिकन बच्चाहरूलाई चाहिँ के अरे इन्टिग्रेसन गर्नुपर्ने हो कि अथवा के अरे साथीहरूलाई चाहिँ पटक पटक बोलाइकन उहाँहरूसँग कोअर्डिनेसन गर्नुपर्ने हो कि बुद्धिजीवीसँग सम्पर्क गर्नुपर्ने हो कि अथवा विद्यालयको हितको लागि यही विद्यालय मात्र होइन अन्य विद्यालय हितको लागि गाउँपालिका प्रदेश र केन्द्रसँग चाहिँ के अरे परामर्श गर्नुपर्ने हो कि तपाईँहरूसँग चाहिँ के अरे परामर्श गरिकन चाहिँ केही किसिमको चाहिँ के अरे प्रतिफल रिजल्ट राम्रो आउने किसिमको चाहिँ के अरे रिकमेन्डेसन गर्नुपर्ने हो कि यी सबै यावत कुराहरू चाहिँ म गर्न चाहिँ तत्पर छु, म सक्षम छु। मलाई अहिलेसम्म चाहिँ के अप्ठ्यारो चाहिँ त्यस्तो किसिमको शारीरिक, मानसिक, शैक्षिक र भौतिक कुनै किसिमले चाहिँ बाधा विरोध गरेको छैन। त अब चाहिँ के अरे चाहिँ यसको लागि हामी चाहिँ के अरे लागि परौँ। यो समाज बटुल्ने काम, समाजलाई परिवर्तन गर्ने काम हामी सबैको हो र चाहिँ हामीले गर्न सक्छौँ भन्ने उच्च मनसायका साथ हामी अगाडि बढिसकेपछि यसको चाहिँ दीर्घायुको कामना गर्छु। यसले चाहिँ के अरे आफ्नो कार्यक्रममा सफल गरोस्। यहाँ चाहिँ जति पनि भाइबन्धुहरू मैले पढाएका विद्यार्थीहरूको अनुहार देखेँ, ती अनुहार कस्ता आयो भने चाहिँ मोटा मोटा खालका खाया पियाका के अरे शिक्षा पढेका, पत्र पत्रिका हेरेका, विभिन्न सञ्जालमा चाहिँ के अरे देखेका, अनि चाहिँ के अरे परिवारलाई पनि पालेका बच्चाहरू राम्रो हुनुपर्छ। हामीले हाम्रो चाहिँ सागका, हाम्रा चाहिँ भाइबन्धुहरू गाउँमा बस्ने बच्चाहरू अझ पुरानै स्थितिमा छन्, आइमाईहरूको गतिविधि राम्रो छैन, गाउँघरमा चाहिँ अनावश्यक कल झगडामा रुमलिएका छन्, राजोमाजो बढी गर्छन्, यी महिलाहरू पनि राजोमाजो बढी गर्छन्। त्यसकारण चाहिँ यसको चाहिँ के अरे निदान गर्नको लागि, यसको अन्त गर्नका लागि हामीले चाहिँ एक फेर आज चाहिँ के अरे यो जमाना अनुसार, समय अनुसार, यो काल अनुसार, यो परिस्थिति अनुसार के अरे जुरुक्क उठेर चाहिँ काम गर्नुपर्छ भन्ने किसिमको कुराहरू के अरे चाहिँ मैले राखेँ र यसै अनुसार चाहिँ के अरे म शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ राख्छु र चाहिँ के अरे केही आवश्यक पऱ्यो भने म फेरि चाहिँ के अरे चाहिँ यसै सञ्जालमा र जुन मिति मार्फत तपाईँहरूसँग चाहिँ भेट गर्ने बाचा गर्दै र आफ्ना चाहिँ कामहरू दिएको पूर्ण जिम्मेवारी चाहिँ के अरे व्यक्त गर्ने प्रतिबद्धता जाहेर गर्दै छोटो भन्न यहीँ राख्छु र यहाँहरू भाइबन्धुहरूको सुख समृद्धिको लागि चाहिँ कामना गर्दै मैले चाहिँ के अरे राम्रो किसिमको चाहिँ प्रक्रिया यदि तिमीहरूसँग तुमका आउन पुगे, ईश्वरले साथ दियो, भगवान्ले साथ दियो र चाहिँ के अरे त्यस्तो किसिमको पाइला चाहिँ के अरे टेक्ने अवसर पायो भने तपाईँहरूको उन्नति प्रगति भएको चाहिँ मेरो आँखाले देख्नेछ र कानले सुन्नेछ भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यहाँ राख्छु र यहाँहरूबाट बिदा हुन्छु। हार यहाँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व प्रज्यू, आफ्ना मार्मिक विचारहरू, आफ्ना भनाइहरू र आफूले अनुभव गर्नुभएका र भोलि गर्नुपर्ने कामहरूको बारेमा चाहिँ केही न केही नेतृत्व पक्षले बुझ्नुभयो होला अथवा हामीहरूले पनि बुझे भन्ने कुराहरूमा ढुक्क छु। अब हामी क्वेसन आन्सरमा जान्छौँ। क्वेसन आन्सरमा कसरी जाने भनेपछि साथीहरू एकजना अथवा जस्तै फलासानो सरलाई चाहिँ म सोध्न चाहन्छु भनेर मजाले त्यसरी कुरा गरेर लगभग हामी 15 देखि 20 मिनटभित्रमा यो सक्यौँ। सकिसकेपछि अनि आजको मिटिङ चाहिँ हामी सकिएको घोषणा गर्न र त्यसपछि हामी हाम्रो ग्रुपको समीक्षा बैठक बस्नेछ। समीक्षा बैठकले के कस्ता निर्णयहरू कसरी अगाडि बढाउनेछ भन्ने कुराहरूलाई चाहिँ पछि हामी हजुरहरू मार्फत अथवा हामीले यो रेकर्डिङ गरेको छु, रेकर्ड छ। भोलि हजुरहरूका जस्ताका त्यस्तै कुराहरू, जस्ता भनेका छन् त्यस्ता कुराहरू तपाईँहरूको मुख अगाडि ल्याएर देखाउनेछु। तपाईँहरूको कुनै पनि जिम्मेवारी कामहरू ढुक्कका साथ, कुनै पनि बाधा अडचनका साथ हजुरहरूले काम गर्नुहुनेछ भन्ने मलाई आशा छ, हाम्रो ग्रुपलाई आशा छ। हाम्रो ग्रुप अब कुनै पनि हालतमा हामी एक स्टेप पनि पछाडि हट्ने छैन। हाम्रा पाइलाहरू स्टार्ट भइसकेको छ, तर हामी जेरो लेभलमा छौँ। जेरो लेभलबाट नै हामी स्टार्ट गर्दैछौँ। जुनसुकै हालतमा, जुनसुकै एउटा ब्लड बचेन्जलसम्म पनि हामीले यो हाम्रो समाजको लागि, हाम्रो ग्रुपको लागि, हाम्रो योजना, हाम्रो समाजलाई परिवर्तन गरेर नै छोड्ने भन्ने हामीले घोषणा गरिसकेका छौँ। अब त्यसै गरी क्वेसन आन्सरमा जाँदैछु। खगेन्द्र थापा सर पनि हुनुहुन्छ, क्वेसन सोध्छौँ भन्दै हुनुहुन्छ खगेन्द्र थापा सरलाई। हेलो खगेन्द्र थापा सर, सुनिराख्नु भएको छ?
हेलो।
ए हुनुहुन्न? हुनुहुन्छ हुनुहुन्छ।
हेलो।
हजुर, सुनिरहेको छ।
दाजु, त्यो हाम्रो क्वेसनहरू त्यो तपाईँले भन्थ्यो पहिला, त्यही भन्नु न, त्यो क्वेसनहरू त होस्।
ए हस् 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 हस्, हुन्छ हुन्छ।
त्यही क्वेसन।
अनि अरू साथीहरूसँग केही अहिले अब हाम्रो अग्रजहरूबाट सुनिएको कुराहरूको केही क्वेसनहरू छ भने प्रश्न हात खडा गरेर राख्न सक्नुहुन्छ। म यताबाट हजुरहरूलाई टाइम दिन सक्छु।
ल रमेश सर, म हाम्रो अहिले हेड सर शिव सरलाई एउटा क्वेसन सोध्न छ है।
हजुर हजुर हजुर
म भन्छु सर, हजुरले यसपालि भएको 8 कक्षाको आएको नतिजालाई कसरी हेर्नु भएको छ र यसपछि के कस्तो बनाउने भनेर हजुरको योजना कस्तो बनाउनु भएको छ?
हजुर, हेड सर सुनिराख्नु भएको छ सर? हेलो,
के भयो भन्छ?
म्युट भएको छ कि उनको साउन्ड?
म्युट त भएको छ, हल्ली पनि राख्नु भएको छैन कि?
त्यसो नेटले काम नगरे हुन सक्छ।
सर सुनिराख्नु भएको छ?
अनि
अरू अरू सुनाउनु नि त, अहिले उहाँको फेरि आएपछि फेरि।
ल त्यसो भए मेरो व्यवस्थापन समिति अध्यक्ष नौरा थापा, उहाँ चाहिँ जेठा बुवा पनि हुनुहुन्छ, उहाँलाई एउटा मैले सानो एउटा क्वेसन बनाएको छु।
भन्नुहोस् भन्नुहोस्।
तपाईँ लामातोलाको व्यवस्थापन समितिको अध्यक्ष भएपछि तपाईँ लामातोलामा गएर कति दिन हजुरले लामातोलाको शिक्षकसँग छलफल गर्नुभयो र शिक्षक वर्गबाट के कस्तो प्रतिक्रिया आयो भनिदिनु न।
धन्यवाद उत्तम गिरीलाई। धन्यवाद उत्तम गिरीलाई, तपाईँले राख्नुभएको जिज्ञासा साह्रै राम्रो लाग्यो। र म जहिले पनि विद्यालय लागेको बेला अथवा विद्यालय नलागेको बेला पनि लामातलामा पुगेकै छु, जहिले पनि सबै सरहरूसँग त्यसो गरेकै छु। र 3-4 चोटि मैले मङ्सिरबाट व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि मङ्सिरबाट करिब कम्तीमा 3 पटक सरहरू र व्यवस्थापन समितिको संयुक्त बैठक बोलाएको छु र उहाँहरूको सुझाव सल्लाह के छ र हामीले उहाँलाई के गर्न सकिन्छ र यहाँको गुणस्तरीय पढाइमा के गर्न सकिन्छ र यहाँका भौतिक संरचनाहरू कसरी गर्न सकिन्छ भन्ने कुरामा म जहिले पनि तल्लीन छु र उहाँहरूसँग धेरैचोटि छलफल पनि गरेको छु र छलफलमा आएका सकारात्मक कुराहरूलाई मैले कार्यान्वयन पक्षमा एकदम लागि परेको छु र लागिरहनेछु पनि।
एउटा मेरो क्वेसन
हजुर हुन्छ हुन्छ, धन्यवाद सर।
एउटा
हजुर
मेरो क्वेसन चाहिँ हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यू, अब भवनहरू त लगायो होइन, एउटा ठुलो भवनको व्यवस्था भनेको छ, तर छात्रावासको कुरा चाहिँ कसैले पनि निकालेन क्या। अब हजुरको कार्यकालमा यो छात्रावासको एउटा ठुलो भवनको व्यवस्था गर्न सकिएला कि नसकिएला?
धन्यवाद। अब हाम्रो हातले हुने सम्भावना त अहिले छैन। अहिले अब हामी अर्काकै भरमा निर्भर छौँ। गाउँपालिकामा अनुरोध गर्ने, प्रदेश सभामा अनुरोध गर्ने अथवा केन्द्रीय सरकारसँग अनुरोध गर्न हामी एकदमै तत्पर छौँ। तर अहिले तत्काल हामीले यो लकडाउनको बेला भएकोले हामी यस्ता निर्णयहरू गर्न सकेका छैनौँ। र छात्रावासको व्यवस्था र प्राविधिक शिक्षालयको व्यवस्थाको लागि हामी एकदमै एकदमै सोचमा छौँ। यो हामीले एकदमै सोच राखेका छौँ र धेरैचोटि आपसमा छलफल पनि गरिसकेका छौँ र यसको बारेमा हामी एकदमै कहाँ कुन निकायसँग माग गर्न सकिन्छ। अब यो लकडाउन सिद्धिने बित्तिकै हामी यसपछि एकदमै लागि परेका छौँ। धन्यवाद।
गरी दिनेश थापा दाईले पनि म के सोध्ने भन्दै हुनुहुन्छ। दिनेश थापा दाई।
ल, अध्यक्षज्यूलाई नै छ मेरो क्वेसन है। हामी भवनको कुरा त गरिरहेको छौँ होइन, आएको योजनाहरूले हामी सही भवन त बनाउन सक्छौँ कि नै, सकेको छौँ कि छैन? अहिलेसम्म भवनहरू हेर्दाखेरि गिट्टी कति पर्यो, बालुवा कति पर्यो भन्ने कुराहरू हेर्नुहोस् त। तपाईँको प्रावि स्कुलको त्यहाँनिरको एउटा भवन हेर्नुहोस् त, छत चर्केर सबै पानी भित्र गइरहेको छ। हामी आएको योजनाहरूलाई सही सदुपयोग त गर्न सकौँ पहिला, अनि भवन आफै बन्छ नि। मेटेरियलहरू राम्रो ल्याइदिउँ, मेटेरियलहरू राम्रो ल्याउने वातावरण बनाऊ, आफै भवन राम्रो बन्छ, ठुलो बन्छ। अब योजनाहरू मात्रै पार्ने, भवन बनायो भत्क्यो, भएन बनायो भत्क्यो, बनायो भत्क्यो भनेपछि त्यसमा कुनै पनि अब भनौँ न कुनै निकायले ऊ निकायले हेर्दैन। अब आइरहेको छ, बनिरहेको छ, खाइरहेको छन् बनाउनेले ठेकेदारले अब भन्ने कुराहरू, यो कुराहरूमा चाहिँ हामीले कहिले सजग हुने र आएको जो भइरहेको काम छ त्यसलाई सही अनुगमन गरेर चाहिँ कसरी हामीले राम्रो बनाउन सक्छौँ भन्नेमा नजर हाम्रो पुग्नु पर्यो भन्ने मात्रै मेरो अध्यक्षज्यूलाई यो रिक्वेस्ट छ।
धन्यवाद दिनेशजी, धन्यवाद छ। यो तपाईँको एकदमै सकारात्मक सोच हो र यो सोच सबैमा हुनैपर्छ।
के भएन
ममा पनि पूर्णतया यही सोचमा छु।
किन कमजोर भयो पछि के गर्दै हुनुहुन्थ्यो
र अहिले हाम्रो एउटा भवन बन्दैछ, यो प्रदेश आर्थिक तथा मामिला मन्त्रालयबाटको प्रदेश सभाबाट हाम्रो एउटा भवन बन्दैछ र त्यो भवनमा प्रजी, म, यो अभिभावक सङ्घका अध्यक्ष, हाम्रा वडा अध्यक्षज्यू, हामीले कति मिटर हालेको छ, कति के गरेको छ, बार बार सबै सरहरूलाई पनि भनेका छौँ।
भने केही छैन भने उत्तर के दिनु भने।
सरहरू पनि सबै लागि परेका छन्। अब लकडाउन हुनाले अहिले सबै सरहरू आउन सकेको छैन। मैले जति दिन त्यहाँ तपाईँ सोध्दै जानु होला, जो काम गर्दैछन् सोध्दै जानु होला, मेटेरियल कति छ, के छ, कस्तो छ, आफैले एकदमै मैले मलाई अर्को मलाई तमाम फुर्सद भएको मान्छे हुँ, मलाई अर्को काम पनि केही छैन। म जहिले पनि गएर त्यसमा रेखदेख गरेको छु। र अब बनेका भवनहरूमा यहाँहरूलाई म पूर्णतया विश्वास दिलाउन चाहन्छु, मेट्रोनको कमी कमजोरी हुने छैन र भवनहरू कच्चा हुने छैन। अब हेर्दै जानु होला, तपाईँहरूलाई पनि देखाउने कुरा हो, यो मुखले भनेर मात्रै हुने कुरा होइन। तपाईँहरू हेर्दै जानुहोस्, यहाँको सबै समाजले पनि हेर्छ, त्यो भौतिक संरचना भवनले पनि हेर्छ। त्यो भवन जहिले पनि दिगो, दरिलो र सफा हुनेछ र त्यहाँमा भएको लगानी पनि एकदम सफा हुनेछ। र त्यहाँ भ्रष्टाचार मेरो विचारमा के छ भने म भ्रष्टाचार गर्ने पनि छैन, भ्रष्टाचार हुन दिने पनि छैन भन्ने मेरो प्रतिबद्धता हो। मेरो समितिमा पनि हामी जतिजना छौँ, हामीले राजनीतिक हिसाबले कोही समिति पनि लागेको छैन। समितिको पनि सबैको सकारात्मक एउटै सोच छ। हामी कहिले पनि बहुमतबाट निर्णय गरेका छैनौँ, सर्वसम्मतबाट निर्णय गर्ने गरेका छौँ र सबै हामी लागि परेका पनि छौँ। र भवनहरू अब कच्चा ठहरियो भने मलाई जति बेला पनि जसले गद्दारी दिन सक्छ म स्वीकार्न तयार छु।
ल, अनि त्यो भवनको बारेमा के सोच्नु भएको छ अध्यक्षज्यू? त्यो भवनलाई भत्काएर अर्को बनाउन सकिने वातावरण छ कि त्यसलाई टालटुल गरेर चाहिँ काम चलाउने ऊ छ कि? हामीले जो भत्क्यो भवन देख्यौँ नि, म पनि गएर अस्ति हेरेको थिएँ, त्यो एउटा छत चाहिँ चर्केर चाहिँ छिया छिया भएको वाला, त्यसलाई के गर्ने प्लान गर्नुभएको छ? अब हाम्रो त त्यो स्पेस त लिइरहेको छ त्यसले, अब त्यो भवन त्यत्तिकै राखेर हुन्छ कि अब त्यसलाई भत्काउनु पर्ने भयो कि त्यसको जिम्मेवार को हुने आखिर?
व्यवस्थापन समितिको अध्यक्षज्यू सुनिराख्नु भएको छ सर?
सुनेको छु, तर क्लियर सुनिएको भन्नु न।
ए त्यो भवनलाई चाहिँ के गर्नुहुन्छ, फेरि रिपेयर गर्नुहुन्छ कि फेरि त्यही माथि सिमेन्ट हालेर त्यो टालटुल गर्नुहुन्छ कि भन्ने उहाँको क्वेसन हो सर।
कुन भवन क्लियर गर्नु पर्यो, भवन क्लियर गर्नु।
अब जेसुकै होस् ठिकै छ, जोसुकै भवनहरू भए पनि हामी टालटुल गर्ने पक्षमा पक्कै पनि छैनौँ। जुन
हजुर धन्यवाद, धन्यवाद सर, धन्यवाद। त्यसै गरी हाम्रो हेड सर हुनुहुन्छ, हेड सर जोइन भइसक्नु भएको छ।
एकदमै त्यसको
एकचोटि हेड सरसँग कुरा, हाम्रो उत्तम गिरी भाइले चाहिँ कुरा राख्नु भएको थियो, हेड सरसँग क्वेसन छ उत्तम गिरी भाइ? अब त्यसो भए म एउटा क्वेसन राख्न चाहन्छु। हाम्रो अभिभावक शिक्षक अध्यक्षज्यूलाई चाहिँ के भन्न चाहन्छु भने, शिव सरले जुन हेड सरले के भन्नुभयो भनेपछि हामी अभिभावक भेला बोलायौँ, अभिभावक भेलामा 4 जनादेखि 5 जना मात्र उपस्थित हुनुभयो होइन। अब यो कमजोरी चाहिँ हजुरले लिने कि हजुरबाट पनि त्यो पहल गर्न सकिएन कि अभिभावकहरू भेला गराउन सकिएन कि यसको कार्यक्षेत्र र कार्य परिधिभित्र हजुर पर्नुहुन्छ कि पर्नुहुन्न, यो कुरा प्रश्न पारिदिनुहोस् न ठुल्बा। हजुरको अनम्युट छ।
होइन, म अभिभावक सङ्घको अध्यक्ष भइसकेपछि अभिभावक सङ्घको भेला बोलाएको छैन। त्यो माने मसँग राय सल्लाह पनि लिएको छैन हेड सरले। अब बोलाए आएन भन्ने कुरा म 24 घन्टा मेरो घर त्यहाँ नजिक छ, बिहान बेलुकी त्यो भवन हेर्दाखेरि म अब सबैले कहिले सल्लाह लिउँ? त्यो झुटो कुरो त म सहन सक्दिनँ। कहिले बोलायो होला, तर म माने अभिभावक सङ्घको अध्यक्ष भइसकेपछि उहाँले मसँग राय सल्लाह लिएर यो अभिभावक भेला बोलाएको, चिठी काटेको मैले त्यो जानकारी छैन।
हजुर चाहिँ कति वर्ष भयो त्यसो भए अभिभावक सङ्घको अध्यक्ष हुनुभएको चाहिँ?
यो म पर माघ महिना भएको, माघ फागुन चैत वैशाख 5 महिना भयो।
5 महिना, 5 महिनासम्म एउटा अभिभावकहरूको भेला हजुरहरूकोमा अब त्यस्तो राख्न सक्नु भएको छैन त्यसो भए?
अब त्यो लकडाउन छैन छैन छैन। माघ भयो 300 लकडाउन आइहाल्यो। अनि माने मास्टरहरू माने स्कुलमा बिदा भइसक्यो, यत्रो भइसक्यो, अब यो भेलै बोलाएको छैन।
ए
त्यो अब 3-4 जना आए, यहाँ आए त्यहाँ आए भन्ने कुरो पहिले भयो होला, तर म भइसकेपछि म कति बेला सुन्छु यो अभिभावक सङ्घको एउटा मिटिङ हुने भेला हुने कहिले गरे पनि रहेनछ योभन्दा अगाडि।
त्यो फ्याक्ट कुरा चाहिँ हजुरले मात्र गर्नुभयो कि फ्याक्ट कुरा हजुरले मात्र गर्नुभयो, अरू सब मिलेको जस्तो लाग्यो कि मलाई।
अभिभावक
अरू सरहरूले भन्नुभयो नि होइन, हो ठ्याक्क मलाई त्यो लाग्यो कि एउटा ग्रुप छ नि, ग्रुप हुन्छ नि होइन, त्यो ग्रुप चाहिँ ल यसले भनेको ठ्याक्कै यही हो है भन्ने कुराहरू चाहिँ मैले बुझेँ।
मलाई त्यो केही जानकारी छैन, त्यो बोलाएको छैन, त्यो बोलायो भने
अब के कति कारणहरू हजुरहरूले के मूल्याङ्कन गर्नुभयो होइन। अब
मैले त्यो अभिभावक भेला बोलाएको त्यो मलाई न चिठी दियो कसैले, न बोलाउँ भन्यो, मलाई केही थाहा छैन यो सम्बन्ध।
हजुर हामी हेड सर कहाँ नै जान्छु, एकचोटि फेरि जोइन भइदिनु होला सबैजना,
फ्याक्ट कुरा हो यो।
ल ल ल हुन्छ, कहिले बोलाएको?
एकचोटि फेरि जोइन भइदिनु होला। म हेड सर कहाँ नै गएँ। हेड सर सुनिराख्नु भएको छ सर हामीलाई?
भर्खर सुन्यो, अहिले अगाडि केही सुनेन, फेरि यो ह्याङ भएछ मोबाइल।
हजुर हजुर, मैले सर मैले हजुरलाई फेरि क्वेसन राखेँ। अभिभावक सङ्घको अध्यक्षले चाहिँ हजुरले चाहिँ अभिभावक के अरे भेला बोलायौँ तर 4 जना मात्र उपस्थित हुनुभयो भन्ने कुराहरू हजुरले जुन भन्नु।